ए।
अन्तमा देश बचाउँछु, बनाउँछु। ल जाउँ हामी माथिसम्म।
आज धरान उपमहानगरपालिका नगर सरसफाइ कार्यक्रममा हामीले फोहोर मैला टिप्ने कार्यक्रम छ। नलजाई नघिनाई तपाईँहरूले आफूले आफूले भ्याएको फोहोरहरू टिपिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
ल दर्शक महानुभावहरू, अहिले श्रमदाताहरू रेलवेसम्म पुगेर बुद्ध चोक हुँदै यहाँ फेरि दुर्गा चोकमा आएर यसरी आराम गरिराख्नु भएको छ र यता नाचगान पनि चलिरहेको छ यता।
ए सर, आज अब हामी यहाँ ग्रिन टीबाट सुरु गरेर ग्रिन टीबाट हामी राङ्गा चोक हुँदै स्वस्तिका चोक आयौँ। स्वस्तिका चोकबाट हामी सिधै मङ्गलबारे आयौँ।
हजुर
मङ्गलबारे चोकबाट बिचघोपा, बिचघोपापछि हामी रत्न चोक, रत्न चोकदेखि बुद्ध चोक हुँदै अहिले यहाँ छौँ हामी होइन।
हजुर हजुर
अब यहाँबाट हामी सिधै आँपगाछी चोक जान्छौँ।
हजुर
आँपगाछी चोकबाट हामी चाहिँ चाँदनी चोक, चाँदनी चोकबाट यता हाम्रो गणेशमान चोक जान्छौँ।
हजुर गणेशमान
गणेशमान चोकदेखि सिधै उकालो गएर माथि हामी जानकी चोक पुग्छौँ।
ए
जानकी चोकबाट हामी फुस्रे हुँदै त्यहाँबाट जिरो पोइन्ट हुँदै फुस्रे पुगेर माथि श्रम संस्कृति पार्क पुगेर हामी टुङ्गाउँछौँ सर।
हजुर श्रम संस्कृति
आज हाम्रो यो चाहिँ आजको हाम्रो यो अभियानको चाहिँ अन्तिम हाम्रो डेस्टिनेसन भनेको चाहिँ माथि संस्कृति पार्क छ।
ओके हजुर, यो त चुनावी अभियानै हो है यो अब।
एक किसिमको चुनावी प्रचार पनि सर एकदमै, किनभने अब तपाईँको यो फागुन 21मा प्रतिनिधि सभाको चाहिँ होइन, प्रतिनिधि सभा सदस्यको चाहिँ निर्वाचन हुँदैछ।
हजुर हजुर
त्यसैको चाहिँ लागि हामी यो चुनाव चिन्ह माटो होइन, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोको प्रचार प्रसार गर्दै र यो धरानभरिको यो फोहोरहरूलाई चाहिँ होइन सरसफाइ गर्ने अभियानका साथ हामी चाहिँ अगाडि बढिरहेको छौँ सर।
हजुर चुनावी अभियान पनि सृजनात्मक तरिकाको भयो, सफाइ पनि फोहोर पनि टिप्ने।
हो त, एकदमै नयाँ नयाँ तरिकाले, नयाँ तरिकाले हो त सर। र हामी कहिले पनि यो पार्टीलाई मुर्दाबाद भन्दैनौँ पनि होइन, हामी नारा लगाउँछौँ खालि हाम्रै भित्रको चाहिँ होइन, कोही एक्लै अर्कालाई चाहिँ गाली गलोज नगरिकन, हामी यस्ता नारा नगरिकन हामी छुट्टै तरिकाले चाहिँ यो फोहोर सरसफाइ गर्दै, फोहोरहरू टिप्दै होइन, गीत गाउँदै रमाउँदै यसरी हामी चाहिँ प्रचार प्रसार गर्दै हिँडिरहेको छौँ।
हजुर हजुर यो
घर दैलो कार्यक्रम हाम्रो जुन छ यही बाटै बाटो हो होइन, हाम्रै ग्रुपमा हुन्छ, तर हामी चाहिँ अलिकति अगाडि छिर्यौँ, अगाडि त्यो हामी
प्रचार सामग्री चाहिँ वितरण गरिँदैछ।
वितरण गर्दैछ प्रचार सामग्री, स्टिकर टार्ने कामहरू हाम्रो एकदम व्यापक रूपमा हाम्रो चाहिँ प्रचार प्रसार गर्दैछ सर हामी।
के छ नवीनजी, तपाईँ अब हरेक अभियानमा सहभागी हुनुहुन्छ, श्रमदानदेखि लिएर अहिले टोल कमिटी गठनसम्म हुनुहुन्छ, माहौल कस्तो देखिराख्नु भएको छ?
हजुर हजुर सर। सर अब माहौल त अब यहाँभन्दा के हुने होला र होइन। अब जनताले मुख्य कुरो कस्तो भन्छ भने तपाईँ हामी नेपाली जनता सचेत हुनुपर्ने अवस्था छ, किनभने हामीले 70-75 वर्षदेखिको होइन दलहरूलाई हेर्दै आएको छौँ त होइन, दलका नेताहरूलाई हेर्दै आएको छौँ। उहाँहरूले केही नगरिसकेपछि उहाँहरूले के गर्नुभयो भने देशमा भएका होइन उद्योग कल कारखाना, नदी नालाहरू यस्ता चिजहरू बेचेर लास्टमा आएर अहिले आएर चाहिँ तपाईँको देशलाई पनि खोक्रो बनाएको देशलाई पनि विदेशीको हातमा सुम्पने अवस्था आइसके पश्चात यो देशलाई, यो माटोलाई बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिनु भयो होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अब हामी सबै आम सचेत नेपालीहरू सचेत भएर माटो चुनाव चिन्हमा भोट दिनुपर्छ र यो सबै भिडले बताइरहेको छ होइन। अबको माहौल भनेको माटोमै भइसकेको छ।
हस्, thank you तपाईँलाई।
Thank you.
र हामीले कुराकानी गर्दा गर्दै यहाँ मेयर हर्क साम्पाङ पनि आइपुग्नु भएको छ। यता यहाँ नगर प्रमुख दुर्गा चोक आइपुग्नु भएको छ, श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष। ल दर्शक महानुभावहरू, यहाँ अब यहाँबाट फेरि चुनावी प्रचार अभियान सुरु हुँदैछ।
हर्क साम्पाङलाई हेरेर भोट दिनुहोस्, मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको जीवनमा देखिने गरी महसुस हुने गरी ल्याउन सकेन भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा।
यहाँ कान्तिपुर टेलिभिजनबाट इन्टरभ्यू लिँदै
होइन, म नागरिकता त्याग गरेर होइन मलाई बस्न श्रम
कान्तिपुर टेलिभिजन उहाँले अहिले
सबैजना अगाडि
ल दर्शकहरू, अहिले अब यो चाँदनी चोकतर्फ अगाडि बढेको छ र्याली। प्रचार अभियानकै रूपमा रहेको छ, चुनाव प्रचार अभियान। चुनावी प्रचार सामग्रीहरू बोकेर उहाँ हिँडिराख्नु भएको छ। कान्तिपुर टेलिभिजन, नेपालको राष्ट्रिय टेलिभिजन कान्तिपुरबाट पनि आउनुभएको छ यहाँ इन्टरभ्यू लिन र चुनावी अभियानको उहाँले पनि मिडिया कभरेज गर्दै हुनुहुन्छ। र यो लहर अम्बिका दिदी, कस्तो भइरहेछ त यो अभियान?
हजुर, एकदम रमाइलो छ। यो चाहिँ अब 3 करोड नेपालीको चाहिँ बन्द भएको दिमाग चाहिँ अब खुल्नुपर्छ, अब खुल्नुपर्छ। अब नेपालीको दिमाग खुलेन भने, अब नेपाली सचेत भएन भने, अब नेपालीले चाहिँ एउटा चुन्ने आफ्नो व्यक्ति र एउटा पार्टीलाई राम्रो काम गर्ने एउटा श्रमदाताको टिमलाई जिताउन सकेन भने नेपाल अर्को दोस्रो दुर्घटनामा जान सक्छ।
जनताको त्यो बिर्को चाहिँ कसरी खुल्छ त अब?
अब बिर्को खुल्नु पर्यो, अब सचेत हुनु पर्यो जनताले, कसले काम गर्ने एउटा अगुवा श्रमदाताले खोलेको एउटा पार्टी चाहिँ होइन। अब मैले चाहिँ जस्तै कस्तो उदाहरण दिन चाहेँ भने, अब जस्तो हाम्रो अस्ति भिर पाखाहरू कति पहिरोले बगायो होइन, अब खोला बाढीले कति क्षति भयो नि त हाम्रो धरानमा। त्यो चाहिँ एउटा अन the spot गएर चाहिँ एउटा फिल्डमा गएर चाहिँ काम गर्ने श्रमदाताको टिम हो क्या यो श्रम संस्कृति पार्टी भनेको चाहिँ। अब त्यस्तो पार्टीलाई चाहिँ हामी 3 करोड नेपाली जनताले चिन्नै पर्छ र आफ्नो अमूल्य मत चाहिँ दिनै पर्छ।
अब भोलि यो जितको कुरामा चाहिँ उहाँको प्रतिस्पर्धीहरू को को हुन्छन् भन्ने पनि त्यसले पनि अर्थ राख्छ, महत्त्व राख्छ होइन। अब यहाँ ठुला भनिएको पार्टीहरू एमाले, काङ्ग्रेस छँदैछ, काङ्ग्रेस अहिले विभाजित भए पनि अब भोलि आधिकारिक त कसले पाउँछ? नेकपा छ उता, माओवादीबाट नेकपा बनेको, सँगसँगै सुदन किराँती पनि यहीँबाट उठ्ने हल्ला पनि सुनिराख्नु भएको छ। यी सबै आफ्ना विपक्षीहरूको भोलिको उम्मेदवार हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ?
यस्तो हो, यो श्रम संस्कृति पार्टीको जुन अहिले श्रमदाताको टिम छौँ नि हामी होइन, हामी म पनि यो टिमलाई चाहिँ अब नेपाली जनताले जिताएन भने, यो टिमलाई चाहिँ बहुमत दिएन भने चाहिँ को देशभक्त, को राष्ट्रद्रोही, विकास विरोधी भन्ने चाहिँ त्यहाँबाट छर्लङ्ग हुन्छ कि। अब यो पार्टीलाई सबैले जिताउनै पर्छ र अब जिताएन भने हाम्रो भावी सन्ततिले भोलिका दिनमा सुख सुविधा त के कुरा गर्नु, अर्को ठुलो दुर्घटना हुन सक्छ होइन। यस्तो हो, अब पुरानो पार्टीको त हामी कुरै नगरौँ होइन, हाम्रो यो जेनजी आन्दोलनबाट पुराना पार्टीले के के गरे, कति कालो धन लुकाएर राखेका रहेछन् भन्ने कुरा त्यो प्रश्न भइहाल्यो होइन। अब घन्टी र माटोमा अलिकति दोधारको स्थिति छ जनताको। यो घन्टी पनि अब गाँठो बन्धनहरू अब जति पनि हामीले देखिरहेका छन् होइन, अब उहाँहरू एउटा सत्ता, एउटा पद, पैसा र प्रतिष्ठाको लागि कुदिराख्नु भएको छ। हाम्रो त्यो हुँदैन। हामी एउटा देश बनाउन चाहिँ एउटा निस्वार्थ भावना बोकेर चाहिँ हामी एउटा देश बनाउने हुटुटी बोकेर हामी बसेका छौँ र हामीले व्यक्तिगत स्वार्थ हामीले केही पनि राखेको छैन। अगुवा श्रमदाता हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले भने जस्तै अब सबै मिलेर 3 करोड नेपाली मिलेर चाहिँ अब यो देश बनाउनुपर्छ, बचाउनुपर्छ। यदि हामीले यो बेला चाहिँ हामी एउटा गम्भीर भएर सोचेनौँ भने, एउटा सचेत भएनौँ भने हामी फेरि हाम्रो विकास र विकास भन्ने कुरा चाहिँ धेरै पछि जान्छ। धन्यवाद।
उहाँको जित तपाईँ सुनिश्चित देख्नु भएको छ?
सुनिश्चित हुनुपर्छ। अब नेपाली जनताले श्रम संस्कृति पार्टीलाई चाहिँ किन भोट दिनुपर्छ भन्दाखेरि अब एउटा दिगो आर्थिक विकास होइन, एउटा जनताले परिवर्तन खोजेको छ, एउटा जनताले चाहिँ निमुखा न्याय न्याय नपाएका जनता, एउटा पीडित जनताको चाहिँ अब न्याय बोक्ने, एउटा पीडा बोक्ने आवाज हो होइन श्रम संस्कृति पार्टी। अब मैले बारम्बार भन्दै आइरहेको छु, अब श्रम संस्कृति पार्टी अथवा हर्क साम्पाङ यो देशको लिडर हुनुभयो भने मात्रै यो देशलाई यी सारा यी जेनजीदेखि लिएर यी सारा यावत नेपालीहरूका समस्याहरूलाई उहाँले मात्रै सक्नुहुन्छ, अरू कोही छैन यो नेपालमा सक्ने।
हस्, धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो अम्बिका खड्का, जो केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीको र आज चुनावी प्रचार अभियान, घर दैलो अभियान जस्तै पनि रूपमा आएको छ। यो सरसफाइ अभियान सँगसँगै फोहोर टिप्ने अभियान सँगसँगै चुनाव प्रचार अभियान चलिरहेको छ धरानमा। दर्शक महानुभावहरू, अहिले यो चाँदनी चोक आइपुगिसकेको छ र्याली। चाँदनी चोकबाट अहिले अब मासतिर यो नगर प्रमुख हर्क साम्पाङ सँगैको र्याली, फोहोर सङ्कलन अभियान सँगसँगै चुनावी प्रचार अभियान चलिरहेको छ र यो गणेशमान चोकतर्फ गइरहेको छ र्याली। यहाँ नाराबाजी पनि भइरहेको छ। थुप्रै समर्थकहरू, श्रमदाताहरू सहभागी हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँको निर्वाचन यो चुनाव लडेको तेस्रो पटक हुनेछ। उहाँले उम्मेदवारी दिए पछाडि यो माघ 6 गते उम्मेदवारी दर्ता छ। अबको 4 दिन मात्रै बाँकी छ र पहिलो निर्वाचन उहाँले उपनिर्वाचन लड्नु भएको थियो 2076 सालमा। उपनिर्वाचनमा पनि सीमित सङ्ख्यामा उहाँको समर्थकहरू हुनुहुन्थ्यो, कार्यकर्ता सीमित अत्यन्तै न्यून सङ्ख्यामा थियो। 79 सालको मेयरको निर्वाचनमा पनि सीमित सङ्ख्यामा उहाँको समर्थकहरू थिए भने अहिले सयौंको सङ्ख्यामा यो र्यालीमा चुनावी अभियानमा हामीले देखिरहेका छौँ। श्रमदाता भन्नुहुन्छ उहाँहरू, श्रमदाताहरू हुनुहुन्छ। अरूले कार्यकर्ता भने पनि उहाँहरूले चाहिँ कार्यकर्ता होइन, नेता होइन, श्रमदाता, अगुवा श्रमदाता र श्रमदाता भन्नुहुन्छ कार्यकर्ताहरूलाई। हामीले देखिरहेका छौँ निकै ठुलो भिड छ, निकै ठुलो र यो भिडको बिचमा हर्क साम्पाङ पनि भोट माग्दै चुनावी प्रचार सामग्रीहरू वितरण गर्दै हिँडिराख्नु भएको छ। दर्शक महानुभावहरू, गीत गुन्जिरहेको छ श्रमदाताको गीत। अहिले श्रम संस्कृति पार्टीको देशव्यापी रूपमा लहर हामीले देखिरहेका छौँ। उहाँ जहाँ जहाँ जुन जुन ठाउँमा सङ्गठन विस्तार गर्न, सभालाई सम्बोधन गर्न पुग्नु भएको छ, त्यही ठाउँहरूमा व्यापक रूपमा चाहिँ स्थानीयवासी अथवा जनताको समर्थन देखिएको छ, उभार आएको छ। विशेष गरी जेनजी आन्दोलनपछि नयाँ र पुरानो पार्टी भनेर यो जुन ध्रुवीकरण भएको छ, किताकाटको अवस्थामा छ र नयाँ पार्टीहरूमा पनि हामीले देखिरहेका छौँ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, त्यसै गरी यो अरू अरू पार्टीहरू पनि छन्। रासोपाको पनि निकै ठुलो चर्चा छ। बालेन शाह रासोपामा प्रवेश गरेपछि एक खालको चर्चा छ रासोपाको पनि चुनाव चिन्ह घन्टी। त्यसै गरी श्रम संस्कृति पार्टी जसको चुनाव चिन्ह माटो पाएको छ, नयाँ शक्तिको रूपमा, वैकल्पिक शक्तिको रूपमा उठाइरहेको छ र पक्कै पनि अबको निर्वाचन भनेको पुरानो र नयाँ राजनीतिक शक्तिहरू बिचमा नै ध्रुवीकरण भएर हुनेछ र मतदाताहरूले पनि कि नयाँ कि पुरानो, अब दुई कितामा मतदाताहरू पनि बाँडिनुपर्ने अवस्था छ दर्शक महानुभावहरू। र पक्कै पनि पार्टीहरूको विगतको कामहरूको, विगतमा राजनीतिक दलहरूले गरेको कामको समीक्षा गरेर नै जनताले भोट हाल्नुहुनेछ यो चाहिँ, किनभने जेनजी आन्दोलनले राजनीतिलाई नयाँ कोर्समा अगाडि बढाएको अवस्था छ र नयाँ र पुरानो भनेर जनताहरूले पनि अब मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, अहिले यो र्याली एकदमै बृहत र्याली छ, हामीले देखिरहेका छौँ। नारा लगाउँदै श्रमदाताहरू आइराख्नु भएको छ। सडक ढाकिएको अवस्था छ। विगतमा उहाँको चुनावी प्रचार अभियानमा यस्तो उपस्थिति पक्कै पनि थिएन, तर योचोटि कोल्टे फेरेको छ समयले। धेरै सर्दो सेउती कोशीमा धेरै पानीहरू बगिसकेको छ र उहाँको समर्थनमा सयौंको सङ्ख्यामा धरानी जनताहरू सडकमा उत्रिएको हामीले देखिरहेका छौँ। बृहत उपस्थिति छ, बृहत र्याली छ र यही भिडमा कतै हुनुहुन्छ मेयर हर्क साम्पाङ नगर प्रमुख। अब उहाँको केही दिन मात्रै बाँकी छ राजीनामा दिन, किनभने माघ 6 गते मनोनयन दर्ता गर्नुपर्नेछ र आज माघ 2 गते, अब 4 दिन मात्रै बाँकी छ र उहाँले सम्भवतः माघ 5 गते राजीनामा दिनुपर्ने बाध्यकारी अवस्था छ। उहाँले सङ्केत पनि अथवा उहाँले घोषणा पनि गरिसक्नु भएको छ, मैले राजीनामा दिनुपर्ने बेला भयो भनेर केही दिन अगाडि। र कार्यवाहक नगर प्रमुखको रूपमा ऐन्द्र विक्रम वेगाले जिम्मेवारी सम्हाल्नुहुनेछ पक्कै पनि। र उहाँ संसदीय निर्वाचनमा उभिँदै हुनुहुन्छ नगर प्रमुख श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ। उहाँ अहिले एक्लो हुनुहुन्न, उहाँसँग सीमित सङ्ख्यामा होइन, सयौँ हजारौँ उहाँको साथ समर्थनमा हामीले देखिरहेका छौँ। ल यसरी नारा लगाउँदै हिँडिराख्नु भएको छ। भोट माटोमा माग्दै यसरी हिँडिराख्नु भएको छ श्रमदाताहरू र अगुवा श्रमदाता केन्द्रीय अध्यक्ष हर्क साम्पाङ पनि यही भिडमा कतै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले यो र्याली गणेशमान चोक बाट उकालो लागिरहेको छ। यो अब यो रङ्गशालातर्फ, अब माथि स्वामी चोक हुँदै होइन, लेखनाथ चोक हुँदै रङ्गशाला हुँदै जानकी चोक भएर फेरि जिरो पोइन्ट भएर श्रम संस्कृति पार्कतर्फ जाने छ यो र्याली निरन्तर अगाडि बढिरहेको छ दर्शक महानुभावहरू। र अहिले श्रम संस्कृति पार्टीले धरानलाई चाहिँ एउटा राजनीतिको केन्द्र बनाउन सफल भएको छ, किनभने टिकट वितरणको काम धरानबाट नै भइरहेको छ। विगतमा टिकट वितरण अथवा टिकट लिनुको लागि सबै जिल्ला जिल्लाबाट काठमाडौँ जानु पर्थ्यो भने अहिले विभिन्न नेपालको जिल्लाहरूबाट धरानमा आएर टिकट लिनको लागि नेताहरू अथवा श्रम संस्कृति पार्टीका अगुवा श्रमदाताहरू धरान आइराख्नु भएको छ। त्यसै गरी चुनाव पनि धरानमा अरू पार्टीहरूको यस्तो गतिविधि त्यति देखिएको छैन अहिले, तर श्रम संस्कृति पार्टीले चुनावी प्रचार अभियानलाई तीव्रता दिएको छ र यो चुनावको केन्द्रको रूपमा, चुनावी राजनीतिको केन्द्रको रूपमा धरान अथवा सुनसरी क्षेत्र नम्बर 1 हुन सफल भएको छ। यहाँ मिडियाको पनि केन्द्र भनौँ होइन, धरान हुन सकेको छ। अहिले कान्तिपुर हामीले जसरी देख्यौँ, कान्तिपुरका साथीहरू इन्टरभ्यू लिन आउनुभएको छ धरानमा। त्यसरी विभिन्न मिडियाहरू अथवा सामाजिक सञ्जाल मात्र होइन कि मिडियाको पनि केन्द्रको रूपमा चाहिँ धरान हुन सफल भएको छ। ल यहाँ नगर प्रमुख पछाडि रहनु भएको हुनाले यहाँ पर्खिनको लागि दिनेश दाईले आग्रह गर्नुभए अनुसार यहाँले सबै श्रमदाताहरू यहाँनिर रोकिनु भएको छ।